सम्पूर्ण एसईई परीक्षा दिएर बस्नुभएका विद्यार्थीहरूलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा हामी अब धेरै विद्यार्थीहरूले अलमल हुने कुरा भनेको कक्षा 11 मा के पढ्दा ठिक हुन्छ, अब त्यो चाहिँ धेरै विद्यार्थीहरूलाई थाहा हुँदैन। अब कसैले चाहिँ आफ्नो घर परिवारले चाहिँ प्रेसर दिएर चाहिँ गलत स्ट्रिम लिने अनि पछि गएर दुःख पाउने हुन्छ। त्यसैले सबैभन्दा पहिला म यति भन्छु, तपाईहरुले अरूले भनेको कसैले पनि भनेको नसुन्नु होला। पहिलो प्रायोरिटी भनेको आफूले आफूलाई दिनु होला। तपाईलाई के पढ्न मन छ भनेर त्यो तपाईले आफूले मनदेखि सोच्नु होला अनि जे पढ्न मन छ तपाईलाई त्यही नै सब्जेक्ट लिनु होला। त्यो चाहिँ सबैभन्दा तपाईहरुको लागि राइट अप्सन हुन सक्छ। र यो भिडियोमा चाहिँ म केही कुराहरू भन्छु, तपाईहरुले क्लास 11 मा के के स्ट्रिमहरू चुज गर्न पाउनुहुन्छ र त्यसको लागि जिपिए कति चाहिन्छ त्यो चाहिँ म यो भिडियोमा भन्नेछु। र त्यसको लागि खर्च कति लाग्छ होला यिनी स्ट्रिमहरू पढ्नको लागि यदि चाहिएको छ भने भिडियो त्यो पनि तपाईहरुले भन्नु होला कमेन्टमा, म चाहिँ त्यो पनि भिडियो बनाइदिनेछु। अनि गएर सबैभन्दा पहिला तपाईहरुलाई क्लास 11 मा मुख्य स्ट्रिमहरू र विषयहरू भनेको चाहिँ साइन्स, म्यानेजमेन्ट अनि गएर एजुकेसन, ल, ह्युम्यानिटिज यिनै हो हैन। सबैभन्दा धेरै विद्यार्थीले पढ्ने भनेको अनि गएर साइन्स, म्यानेजमेन्ट अनि एजुकेसन हो। र कम विद्यार्थीहरूले चाहिँ एकदमै रेयरली चाहिँ अब थोरै विद्यार्थीहरूले भनौँ न त उनीहरूले चाहिँ ल पढ्छन् अनि गएर ह्युम्यानिटिजहरू पढ्छन्। त्यो पनि नराम्रो भन्न खोजेको होइन कि त्यो चाहिँ एकदम कम विद्यार्थीहरूले पढ्छन् भन्न खोजेको है त। अनि सबैभन्दा पहिला तपाईहरुलाई साइन्सको कुरा गर्नुहुन्छ भने साइन्समा तपाईहरुले 6वटा सब्जेक्टहरू पढ्नुपर्छ। 6वटा सब्जेक्ट पढ्दै गर्दा एउटा फिजिक्स, केमिस्ट्री हुन्छ, त्यो सबैलाई हुन्छ साइन्स पढ्दै गर्दा, अनि गएर नेपाली र इङ्ग्लिस। अब अर्को भनेको तपाईहरुलाई एउटा चाहिँ बायोलोजी चुज गर्नुहुन्छ, तपाईँ मेडिकल फिल्डतिर जान चाहनुहुन्छ भने बायोलोजी चुज गर्ने, आइटीतिर अरू फिल्डमा जान चाहनुहुन्छ भने तपाईहरुले चाहिँ कम्प्युटर चुज गर्न सक्नुहुन्छ। अनि गएर अर्को भनेको चाहिँ तपाईहरुलाई म्याथ र सोसलमध्ये एउटा चुज गर्न पाउनुहुन्छ। तर प्राय जो साइन्स पढ्ने स्टुडेन्टहरू छ उनीहरूलाई चाहिँ म्याथ नै पढाइन्छ, किन भन्दा हामीले फिजिक्स पढ्नुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ म्याथले हेल्प गर्छ भनेर हामीलाई फिजिक्स पढ्ने भएकोले चाहिँ हामीलाई म्याथ पढाइन्छ, जसले गर्दा चाहिँ त्यो हामीलाई एकदमै कमै विद्यालयहरूमा साइन्समा चाहिँ सोसल पढाइ हुन्छ। अनि अर्को भनेको चाहिँ तपाईहरुलाई यो विज्ञानको लागि तपाईहरुले कति जिपिए ल्याउनुपर्छ भन्ने कुरा हुन्छ। धेरैले चाहिँ के भन्छन् भन्दाखेरि खतरा जान्ने टपरहरूले साइन्स पढ्ने हो भन्छन्, वास्तवमा त्यो होइन। तपाईहरुको 2 जिपिए आउँछ भने तपाईहरुले साइन्स पढ्न सक्नुहुन्छ। र तपाईहरुको क्लास 10 सम्मको त्यो जिपिए छ नि, तपाईहरु खुसी नहुनु होला यदि तपाईहरुको राम्रो जिपिए आयो भने पनि दुखी त किन हुनु पर्यो र राम्रो, तर त्यो क्लास 10 को जिपिएलाई हेरेर अब चाहिँ क्लास 11 12 हुँदैन है त। तपाईहरुको खतरा जिपिए ल्याएको विद्यार्थीहरू पनि क्लास 11 12 मा गएर साइन्समा फेल हुन्छन् हैन। त्यसैले भन्दैछु तपाईहरुको क्लास 10 सम्मको जिपिए क्लास 10 सम्मको पाटो छुट्टै हो, अब 11 12 भनेको अर्को छुट्टै पाटो हो। यसमा तपाईहरुसँग मात्र एउटा पढ्ने त्यो क्षमता, आफूमा एउटा चाहना हुनु पर्यो, त्यति भयो भने पुग्छ। तपाईहरुको क्लास 10 को नम्बरले क्लास 11 12 लाई केही पनि फरक पार्दैन है त। अब अर्को भनेको म्यानेजमेन्ट छ। म्यानेजमेन्टमा तपाईहरुलाई यसमा पनि त्यही 6वटै विषय पढ्नुपर्ने हुन्छ। अकाउन्टिङ हुन्छ, इकोनोमिक्स हुन्छ, बिजनेस स्टडी हुन्छ, अनि गएर इङ्ग्लिस नेपाली भइहाल्यो, त्यो सबैको लागि कम्पलसरी नै हो। र तपाईहरुले चाहिँ यो व्यवस्थापनमा पनि म्यानेजमेन्टमा पनि कम्प्युटर पनि लिन पाउनुहुन्छ हैन, अथवा बिजनेस म्याथ लिन पाउनुहुन्छ। अनि अर्को भनेको तपाईहरुले यदि एचएम पढ्न चाहनुहुन्छ भने होटेल म्यानेजमेन्ट भन्ने धेरै सुन्नुभयो होला, व्यवस्थापनभित्र पनि एचएम पढ्ने विद्यार्थीहरू धेरै हुन्छन्, त्यहाँनिर तपाईहरुले एचएम पनि चुज गर्न पाउनुहुन्छ। यसरी हेर्दा चाहिँ तपाईहरुको म्यानेजमेन्ट पनि तपाईहरुको लागि भविष्यको लागि चाहिँ एउटा राम्रो सब्जेक्ट चाहिँ बन्न सक्छ। र अहिले चाहिँ पढ्दै गर्दा तपाईहरुले चाहिँ अब भविष्य हेरेर पढ्नुहोस्, किन भन्दा त्यत्तिकै त्यो 2 वर्ष 11 12 खर्च किन गर्ने, पछि गएर आफूलाई चाहिँ अरू बन्ने मन छ नि 11 12 मा 2 वर्षको त्यो बेकारमा समय बिताउनुभन्दा तपाईहरुलाई पछि के बन्न मन छ त्यसको लागि चाहिँ अहिले केले हेल्प गर्छ त्यो सब्जेक्ट राम्रोसँग तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अब ह्युम्यानिटिज पढ्नुहुन्छ भने तपाईहरुले सोसियोलोजीहरू हैन, मास कम्युनिकेसनहरू, साइकोलोजीहरू, अर्थशास्त्र अनि ग्रामीण विकास, अङ्ग्रेजी नेपाली, यो अङ्ग्रेजी नेपाली चाहिँ सबैको लागि नै हुन्छ। यो चाहिँ ह्युम्यानिटिजको लागि हो हैन। तपाईहरुको चाहिँ विशेष गरी चाहिँ यो कम्युनिकेसनसँग रिलेटेड छ, साइकोलोजीहरूसँग रिलेटेड छ, तपाईहरुको मनोविज्ञानहरूसँग हैन। त्यसले गर्दा यो ह्युम्यानिटिज पनि तपाईहरुले पढ्न पाउनुहुन्छ। अनि अर्को भनेको शिक्षा, एजुकेसन पढ्न चाहनुहुन्छ भने धेरै विद्यार्थीहरू जो आफूहरू चाहिँ टिचिङ सेक्टरमा जान चाहनुहुन्छ हैन, भोलि पर्सि गएर चाहिँ म टिचर बन्छु त्यस्तो विद्यार्थीहरू हुनुहुन्छ भने हामी शिक्षातिर जान राम्रो हुन्छ। त्यसमा चाहिँ तपाईहरुको अब एजुकेसनमा पनि तपाईहरुको जस्तै म्याथहरू लिन पनि पाउनुहुन्छ, एजुकेसनमा म्याथ लिन पाउनुहुन्छ हैन, यहाँ लेखेको चाहिँ रहेनछ अहिले, म्याथहरू लिन पाउनुहुन्छ। अनि गएर त्यहाँ सोसियोलो के अरे साइकोलोजीहरू हुन्छ हैन, ती सब्जेक्टहरू हुन्छन्। अनि गएर त्यहाँ तपाईहरुले के अरे हाम्रो यो मेजर नेपाली मेजर इङ्ग्लिस भन्ने त्यो चुज गर्न पाउनुहुन्छ छुट्टै। एजुकेसन सेक्टरमा एकदमै धेरै छ हैन सब्जेक्टहरू, त्यसमा गएर तपाईहरुले राम्रोसँग हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईहरुले अर्को भनेको इकोनोमिक्स पनि पढ्न पाउनुहुन्छ एजुकेसनमा। र ल चाहिँ पढ्नुहुन्छ भने नेपालको कानुन, कानुनी मस्यौदा, न्यायशास्त्र भन्ने इङ्ग्लिस नेपाली चाहिँ त्यो सबैको लागि भइहाल्यो हैन, लमा त्यस्तो हुन्छ। र धेरै विद्यार्थीहरूलाई चाहिँ अब के पढ्ने कसो पढ्ने भनेर तपाईहरुलाई धेरै एकदमै चासो अब लाग्ने कुरा नै भयो। र तपाईहरुलाई अझै पनि आफ्नो प्रत्येक जस्तै एउटा सब्जेक्ट तपाईहरुले चाहिँ जुन पढ्न मन छ त्यो लेखिदिनु होला। मैले त्यसको बारेमा डिटेलमा पुरै भिडियो बनाइदिन्छु, जसमा चाहिँ त्यो पढ्नको लागि चाहिने अब जिपिएहरू चाहिँ मैले यहाँ भनिदिएको छु, खर्चहरू कति लाग्न सक्छ र त्यसको भविष्य कस्तो छ, त्यो सबै समेटेर मैले भिडियोहरू अरू पनि बनाइदिनेछु। यदि चाहिन्छ भने तपाईहरुले आफूले पढ्न चाहेको सब्जेक्ट तल कमेन्ट गर्नुहोला। त्यो गर्नुभयो भने चाहिँ मैले त्यसको बारेमा डिटेलमा अरू भिडियो पनि बनाइदिनेछु। र तपाईहरुको चाहिँ अब जिपिए तपाईहरुलाई कति आउला जस्तो लागिरहेको छ त्यो जिपिए तल कमेन्ट पनि गरिदिनु होला भन्दै यहाँबाट बिदा हुन्छु। र अब फेरि अर्को भिडियो चाहिएको छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ है त।